बिहे भयो तबबाट मेरो जिन्दगीको दुःख सुख सुरु भयो। सानै उमेरमा बिहे भयो, केही बुझेको थिइनँ। टाइम बित्दै गएपछि बुझेँ। त्यसपछि मेरो छोरी भयो अनि घरको प्रब्लम र केही सपना पुरा गर्न बाहिर गएँ। बाहिर पुगेपछि नेपालमा जस्तै बुढीलाई फुल टाइम दिन सकिनँ। त्यसपछि मेरो र बुढीको सम्बन्ध कम हुँदै गयो। उसको पनि गल्ती छ, मेरो पनि छ। उसलाई मात्रै दोष दिँदिनँ र हामी दुई कहिले पनि एक हुन सकिनँ। तर मैले यति बुझेँ, मेरो जीवनमा माया र सपोर्टभन्दा अगाडि पैसा नै चाहिने रहेछ। तर मैले पैसा कमाउन सकिनँ। बुढीको टेन्सन, घरको अवस्थाले गर्दा काम गर्न नसकेर नेपाल फर्केँ। नेपाल आएर बुढीलाई मैले छोरीको लागि भए नि मिलेर बस्ने भनेर फेरि कोसिस गरेँ। केही दिन बोलेँ, फेरि पहिला जस्तै भए, राम्रो रिलेसन भएन। लास्टमा आएर डिभोर्स गर्ने नै भयो। म धेरै रोएँ, आफैले आफैलाई कन्ट्रोल गर्न सकिनँ। म सायद मर्न पनि सक्थेँ होला, तर आफ्नो छोरी फ्यामिलीको लागि भए नि सकिनँ। म घरको जेठो छोरो, छोरीको लागि भए नि म सबै कुरा बिर्सेर अगाडि। उसको पनि गल्ती भयो, मेरो पनि भयो। यो सोचेर हामी दुई कहिले पनि एक हुन सकेन। र यो स्टोरी उसले पनि सुन्यो भने यो तिम्रो लागि बुढी। एउटा कुरा एकदम याद आउँछ, जब पानी पर्ने समयमा हामी बाहिर गएको हुन्छौँ, फर्किँदाखेरि पानी परेर मेरो ज्याकेट खोलेर तिमीलाई दिएको, म भिजेर आएँ तर तिमीलाई भिज्न दिइनँ। र म बाहिरबाट घर आउँदा जति रात परे नि तिमीले खाना नखाई कुरेर बस्दा म आएर सँगै खाने। मलाई यो कुराहरू धेरै याद आउँछ। हाम्रो 6 वर्षपछि छुट्ने सम्म भए, 6 वर्षमा 2 वर्ष मात्र राम्रो भएछ। मैले गर्दा तिमी धेरै रोयौ, म पनि रोएँ। मैले तिमीलाई बुझ्न सकिनँ, तिमीले मलाई बुझ्न सकेनौ। मबाट धेरै गल्ती भएछ। अहिले सोच्दाखेरि मनदेखि नै सरी बुढी।